भगवान मन्दिरमा होइन भावनामा भेटिन्छ। भगवान मन्दिरमा होइन भावनामा भेटिन्छ। परिश्रमको फल सधैँ मिठो हुन्छ। फल फलेको वृक्षको डाली नुगिरहन्छ बारम्बार। फल फलेको वृक्षको डाली नुगिरहन्छ बारम्बार। गुणी परोपकारी मान्छे झुकिरहन्छ बारम्बार। नमस्ते सम्पूर्णमा। म तपाईको माझमा केही कुरा, केही जानकारीमूलक केही कुराहरू चाहिँ भन्न गइरहेको छु। मलाई भन्न मन लागेको कुराहरू चाहिँ छ कि हामी मान्छेको बानी छ नि, एउटा अचम्म लाग्दो अनौठो बानी छ है। यो तपाईँ हामी सबैले सधैँ जस्तो व्यवहारमा उतारेकै बानी हो, यो लागू गर्दै आएको बानी पनि हो। तर जहाँ जसलाई दुःख पाउँछ, दुःख पर्छ, जसलाई विपत्ति पर्छ, त्यहाँ गएर उदारता देखाए जस्तो गरेर जो मान्छे विपत्तिमा परेको छ त्यसैलाई चाहिँ झन् विपत्ति पार्ने खालको व्यवहार गरिन्छ यहाँ। यो व्यवहार छर्लङ्ग छ। मैले यो किन भनिरहेको छु भनेदेखि गत बिहिबारदेखि परेको अविरल वर्षाको कारण हाम्रो देशको विभिन्न भागमा बाटोहरू अवरुद्ध भएको छ, पुल पुलेसहरू टुटेको छ, भाँचिएको छ, सम्बन्ध जोड्ने मार्गहरू विच्छेद भएको छ। कतिको त बस्ती नै उजाड भएको छ, बाँस घाँस कपास बिचल्ली परेको छ, पालेको पशु चौपाए पनि खोलाले बगाएर लगेको छ। दसैँको मुखैमा आएर यस्तो विपत्ति हामीले झेल्नु परेको छ, बेहोर्नु परेको छ। प्राकृतिक प्रकोप, दैविक प्रहार हामीले झेलेका छौँ मित्र। हाम्रो देशमा छ नि, निकासभन्दा विकास अलिकति बढेको देखिन्छ। निकास र विकास उही तुलनामा बढ्यो भनेदेखि यस्तो प्रकृति प्रहारहरू हामीले झेल्नु भने खासै पर्ला जस्तो लाग्दैन। हुने कुरा त भइ नै हाल्छ, कसले टार्न सक्छ र यहाँ कोही छैन अझ मरिको झोल खाएको। तर उदारता देखाउने बहानामा जो पीडित छ झन् त्यही माथि पीडा थप्ने काम भइरहन्छ यहाँ। उद्धार गर्ने जस्तो गरेर एउटा देखाउने हात्तीको दाँत भनिन्छ नि, बाहिर देखाउने र भित्र लुकिएको दाँत फरक हुन्छ भनेर त्यस्तै व्यवहार गर्दो रहेछन् यहाँ मान्छेले। दुःख लागेको छ मलाई। लुटी ल्याउने भुटी खाने सहयोग गर्नुपर्छ दत्त चित्त भएर। भुइँको टिप्नुभन्दा पहिला खल्तीलाई समार्ने, कति छ खल्तीमा त्यो झरेर घाटा पर्ने हो कि मासतिर फर्केर थुक्दा त्यो थुकको छिटा आफ्नै मुखमा पर्छ भन्ने बुझेर पनि किन बुझ पचाइरहेको देखिन्छ यहाँ। यस्तो विपत्ति भनेको हामी मानव जातिलाई जहिले पनि पर्छ, जहाँ पनि पर्छ, जतिखेर पनि पर्छ। हो मित्र, मैले भने नि, मन्दिरमा होइन भगवान, भावनामा भेटिन्छ। नाता रगतको भन्दा भावनाको ठुलो हुन्छ। भावनाहरू राख्नुपर्छ, सबैलाई सत्य कर्म गर्दै सद्भाव राख्नुपर्छ। अनि हाम्रो पिता पितृ पुर्खाहरूले आर्जेको यो देशको भूमि, देवभूमि नेपालमा हामी जन्मेका छौँ।
त हामीले संसारमा गौरव गरेका छौँ, वीर नेपाली, वीर गोर्खाली भनेर औँला उठाउन हामी सक्छौँ। हाम्रै देशमा विपत्ति पर्दा, हाम्रै घर आँगनमा विपत्ति पर्दा, पल्लो घरको ठुल्दाइलाई विपत्ति पर्दा सहयोग गर्नु त कहाँ हो कहाँ सहयोगी भावना राख्ने अनि त्यही ठाउँबाट लुट्ने, ल्याएर भुट्ने, खाने, यस्तो प्रविधि हामीले किन गरिरहेका छौँ? मर्नु पर्दैन भोलि हामी? अजम्बरीको झोल खाएका छौँ हामीले। हामी खुब इमान्दारी ठान्छौँ नि, अरूको टिक्का टिप्पणी गर्छौँ, अरूको चर्चा परिचर्चा गर्छौँ, अरूको आलोचना गर्छौँ। म आलोचित भइरहेको छु भन्ने चाहिँ त्यो सोच्दैन कि कोबाट आलोचित हुँदैछ, म किन आलोचित भइरहेको छु। अरूको आलोचना गर्नुभन्दा पहिला म आलोचित छु कि छैन। अङ्ग्रेजीमा भने जस्तै तिम्रो कामले मलाई सर्टिफाइड भएन, सेटिस्फाई छैन, कसरी तिमी काम गर्छौ, कसरी तिमी तिम्रो खुट्टामा उभिन सक्छौ भने जस्तै दुई दिन बस्नु छ, आखिर जाने त त्यही घाट हो नि, के लिएर जान्छौँ र हामी त्यहाँ जाँदा? हो, तदनुरूपका साथ हामीले यही भूमिमा आफूले राम्रो काम कर्म गरेर कर्तव्य निभाउनु पर्छ मित्र। यही भन्छु म तपाईँ सम्पूर्णलाई, कर्तव्य हामीले निभाउनै